गरेको थियौँ र आज आँखा जाँचको निम्ति चाहिँ डक्टर आउनु भएको छ। तपाईँको नाम? दिनेश मण्डल। दिनेश मण्डलको टिमहरू आउनु भएको छ र उहाँहरूले चाहिँ प्राइमेरी एसआई डिआईबाट पनि पर्मिसन लिइसक्नु भएको रहेछ। त्यसर्थ आज चाहिँ तिमीहरूले निम्ति एकदम सुविस्ता के छ भने अस्ति त आँखा जाँच गऱ्यो, चस्मा पऱ्यो भने चाहिँ 20% मात्रै फ्री दियो। र यो पालि चाहिँ जुन जुन नानीहरूको आँखा कमजोर छ उनीहरूलाई आँखाको लागि चस्मा पनि फ्री गरिदिने रहेछ। उहाँहरूको एउटा सिलगढी लायन्स क्लबबाट आउनुभएको। यसो त सबले ताली मार्दो एकपल्ट उहाँ। र हाम्रो दिव्या छेत्रीले उहाँलाई स्कुलको एउटा नियम छ, सुरु गर्नुभन्दा अगाडि यहाँ खदा लगाइदिनु। दिव्या क्लास 5को नानी खदा लगाइदिउँ। हो, अब दिव्यताले यहाँ हाम्रो उहाँको सहयोगीलाई हाम्रो मदन यहाँ लगाइदिउँ खदा। अब चाहिँ हामी काम सुरु गर्छौँ ल।
र हिजो एक्जाम पनि तुरे वार्षिक परीक्षा। त्यसर्थ आज एलकेजीदेखि क्लास 5सम्मको नानीहरूलाई सिलगढी ग्रेटर्स लायन्स क्लबका डक्टरहरूको टोलीले यहाँ जो डक्टर हुनुहुन्छ दिनेश मण्डलज्यू, उहाँले यो यसै वर्ष अप्रेल मे महिनामा पनि नानीहरूको आँखाको स्क्रिनिङ भएको थियो, टेस्ट गरिएको थियो। तर आज फेरि यहाँ हाम्रो नानीहरूको आँखाको जाँच गरिरहेको छ। विशेष यसपालि चाहिँ के छ भने प्राइमेरी लेभल डिआई, एसआई, हाई स्कुलको डिआईहरूसँग उहाँहरूले पर्मिसन लिइसक्नु भएको छ। त्यसर्थ अहिले हाम्रो गभर्मेन्ट स्कुलमा पढ्ने साना साना नानीहरूको कतिजनाको आँखाहरू कमजोर भएको हुन्छ र उनीहरूको कतिवटा प्यारेन्ट्सहरूले पनि कतिवटा विषयमा ध्यान दिएको हुँदैन। त्यसर्थ आज चाहिँ पहिलोचोटिमा जुन चाहिँ आँखाको जाँच गरेको थियो त्यस समय चाहिँ नानीहरूलाई टेस्ट मात्रै गर्यो, तर आँखामा चाहिँ 20 चस्मा बनाउनु पऱ्यो भने चाहिँ 20% चाहिँ छुट थियो। र आज उहाँ डक्टरले भन्नुहुँदैछ कि यसपालि चाहिँ प्यारेन्ट्सलाई चाहिँ होइन, विशेष गरेर यो स्कुलको शिशुहरूलाई चाहिँ, नानीहरूलाई चाहिँ, विद्यार्थीहरूलाई चाहिँ यदि चस्मा पऱ्यो भने चाहिँ फ्री कस्ट, 1 रुपियाँ पनि पर्दैन भनेको छ। यसको निम्ति उहाँको टोलीलाई, सिलगढी लायन्स क्लबलाई हामी घुम बाल बालिका प्राथमिक पाठशाला धेरै धेरै उहाँहरूलाई धन्यवाद दिँदछौँ। यसर्थ यसरी नानीहरूको आज आँखाको र प्यारेन्ट्सहरूलाई पनि उहाँहरूले आज टेस्ट गर्नुहुँदैछ र प्यारेन्ट्सहरूलाई चाहिँ 50% होइन, प्यारेन्ट्स
हजुर, 15% उहाँले चाहिँ डिस्काउन्ट उहाँले चाहिँ होइन, 15देखि 25% उहाँले डिस्काउन्ट पाउनुहुन्छ।
हजुर हजुर।
त्यो डिपेन्ड गर्छ होइन, जस्तै कस्तो पावर छ, के कन्डिसन छ, त्यो अनुसारको उहाँले 15देखि 25% उहाँले ग्लासमा पनि डिस्काउन्ट पाउनुहुन्छ। ड्रपहरूमा के पऱ्यो भने के हुन्छ, उहाँलाई चाहिँ हामी फ्री अफ कस्टमा चाहिँ ड्रपहरू पनि दिन्छौँ, लाग्ने छैन उहाँ चाहिँ। नानीहरूलाई जति सम्पूर्ण जति चस्माहरू लाग्छ होइन, हाम्रो लायन्स क्लबद्वारा के हुन्छ फ्री अफ कस्टमै चस्मा दिन्छ होइन।
ए हजुर
नानीहरूले जति पायो जुनसुकै नानीहरूले जतिसुकै पावर लाओस्, के समस्या छ आँखामा चस्मा सम्बन्धी बारे हामी फ्री अफ कस्टमै चस्मा दिनेछौँ नानीहरूलाई।
हजुर। ए यसको निम्ति हेर्नुहोस् दर्शकवृन्द, अहिले उहाँहरूको यो सराहनीय कामको निम्ति हामी फेरि घुम बाल बालिका प्राथमिक पाठशालाका सम्पूर्ण शिक्षक शिक्षिका लगायत अभिभावकवर्ग, स्कुल म्यानेजिङ कमिटीको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदछौँ। र उहाँको टोली सेकेन्ड टाइम फेरि आइदिनु भएको छ। यसो त हाम्रो आँखा नै पाँचवटा इन्द्रियमा आँखा चाहिँ एकदमै ठुलो, सबसे ठुलो धन हो मानिसको। किनभने आँखा कमजोर, आँखा अन्धा भयो भने संसारै अँध्यारो भएर जान्छ। यसर्थ हाम्रो नानीहरूलाई हामीले आज जुन चाहिँ शिक्षा विभागद्वारा पनि उहाँहरूलाई पर्मिसन दिएको प्रति हामी शिक्षा विभागलाई पनि धेरै धेरै धन्यवाद दिँदछौँ। यसर्थ यस कार्यक्रमलाई आज हामी एक दिने कार्यक्रम हाम्रो शिशुहरूलाई, साना साना शिशुहरूलाई, अबोध शिशुहरू, विपन्न परिवार भनिन्छ, हुने खाने होइन हुँदा खाने नानीहरूको आज यो फ्री एन्ड कस्टमा चस्माको पनि व्यवस्था उहाँहरूले गरिदिनु भएको छ। विशेष गरेर यहाँ डाक्टरज्यू हुनुहुन्छ दिनेश मण्डलज्यूद्वारा यस हाम्रो पाठशालाले उहाँहरूलाई कतिको सहयोग गरिरहेको छ, यस विषयमा उहाँको डाक्टरकै मुखरबिन्दुबाट दुई शब्द तपाईँले सुन्नुहोस्।
हुन्छ, नमस्ते। तपाईँहरूले पनि होइन एकदम धन्यवाद होइन कि तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुभएको होइन क्याम्पहरू राखिदिनुको लागि। तर कतिपय स्कुलमा हामी जान्छौँ, अब हेर्नुहोस् आँखामा के हुन्छ, सबभन्दा हाम्रो आँखा चाहिँ इम्पोर्टेन्ट रहेछ हाम्रो। अनि यो सन्दर्भमा के छ, प्रायः चाहिँ धेरै होइन आँखाहरूको बिमारी के हुन्छ, प्रायः नानीहरूमा के सानै एजदेखि हुन्छ, जुन नानीहरूले चाल पाउँदैन र ठुलो हुनुन्जेलसम्म कति बिमारी हुन्छ त्यो क्युरेबल हुँदैन। जस्तै एम्ब्लायोपिक केसहरू हुन्छ, यो केसहरू के हुन्छ प्रायः नानीहरूमा के 6 मन्थ आफ्टर बर्थदेखि के हुन्छ यो बिमारीहरू आउने हो र 8 वर्षसम्म यो जाति पारेन भने के हुन्छ लाइफ लङ त्यही रहन्छ।
यस्तो कैयौँ बिमारी हुन्छ नानीहरूमा हुन्छ। त्यो चाहिँ के हुन्छ, हामी चाहिँ एडल्टमा गएर मात्रै चाल पाउँछौँ। र यसरी हामी स्कुल शिविरहरू गरेन भने के हुन्छ, नानीहरूलाई थाहै हुँदैन। र यो बिमारी के हुन्छ, लाइफ लङ नानीलाई के हुन्छ, पछ्याउने रहन्छ। त्यही कारण के हुन्छ, तपाईँले पनि एकदम हामी धन्यवाद गरिरहेको छौँ हामी लायन्स क्लब टिमबाट कि तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ कि हामीले स्कुल स्कुल राखिदिनुहुन्छ होइन। त्यसको लागि कति स्कुलमा पनि हामी जान्छौँ अनि कतिपल्ट हामी चाहिँ डेट पाउँदैनौँ, हामीहरूसँग टाइम हुँदैन। कतिले भन्छ इक्जाम भएर के हुन्छ, हामी टाइम भ्याउँदैन, स्कुलहरूमा पनि हामी पाउँछौँ। र त्यही भएर के हुन्छ, हामीलाई पनि तपाईँहरू सहयोग गरिदिनु होइन। नानीहरूको लागि हामी क्याम्प राखेका हुन्छौँ। हुन त हाम्रो हस्पिटल पनि छ, तर के हुन्छ, कतिपय ठाउँमा के हुन्छ, नानीहरू स्कुलसम्म आइदिँदैन। र त्यही भएर के हुन्छ, हामीले स्कुल स्कुल गएर के हुन्छ, हामी तपाईँहरूलाई चाहिँ सहयोग गर्ने गर्छौँ। तर हामीलाई पनि तपाईँहरू पनि सघाउनु होला, किन हामी त्यो नानीहरूको लागि गरिरहेको छौँ काम होइन। र त्यही जति सुविधा हुन्छ लायन्स क्लबबाट, अपरेसन कतिको सर्जरी हुन्छ, हामी म्याक्सिमम् डिस्काउन्टमा पनि हामी सर्जरी गरिदिन्छौँ। चस्मा त होइन फ्रीमा, एउटा त नर्मल भयो कि चस्मा नानी लागिरहेछ फ्रीमा दिइहाल्यो, ड्रपहरू लागिरहेछ दिइरहेको छु। तर कतिको सर्जरी के हुन्छ, हामी लायन्स क्लबद्वारा तपाईँलाई एकदम एकदम सुपथ मूल्यमा पनि एकदम डिस्काउन्टेड रेटमा पनि कति सर्जरी हुन्छ, जसको हजारौँ 20,000 40,000 जति खर्च लाग्छ, त्यो चाहिँ हामी 2,000 500 हजारमा पनि हामी अपरेसनहरू गरिदिने गर्छौँ तपाईँहरूलाई चाहिँ। हुन्छ, धन्यवाद।
हवस्, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँ हाम्रो डाक्टरज्यूबाट सुन्नुभयो, हामीले इच्छा शक्ति लिनु पऱ्यो, प्रत्येक स्कुलले पनि समय निकाल्नु पऱ्यो। उहाँहरूको यो हामीले आज मिडियामा किन चाहिँ दियौँ भन्दा चाहिँ यसरी नै आज हाइलाइट गरिदियो भने चाहिँ सरकारी स्कुलतिर पनि यस्तो कतिपय सहुलियतहरू चाहिँ शिक्षा विभागबाट साथसाथै सिलगढी लायन्स क्लबबाट यसरी यो दोस्रो आँखाको शिविर गरेको प्रति पनि उहाँहरूको टोलीलाई फेरि फेरि धन्यवाद दिँदै आजको यो दुई शब्द यतिमा अन्त गर्न लागेको छु। धन्यवाद।